यो जेनोसाइड, यो जेनोसाइड।
र मानवीय सुरक्षा भौतिक सुरक्षाभन्दा महत्त्वपूर्ण रहेको बुझाइ यहाँहरूलाई अनुरोध गर्दछु।
एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ।
धेरैले भनिरहेका छन् भदौ 23 र 24 गतेको घटनाको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्छ। कतिपयले त उनीहरूमाथि फौजदारी कसुरमा कारवाही नै हुनुपर्छ समेत भनिरहेका छन्। तर ओली र लेखकको जिम्मेवारी चाहिँ कति छ त्यो पत्ता लगाउने जिम्मेवारी गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको हो र त्यही आयोग अहिले उनीहरूसँग बयान लिने तयारीमा छ। आयोगले ओली र लेखकसँग बयान कसरी लिन्छ त्यो केही बेरमा भन्छु। त्योभन्दा पहिले ओलीको यो भनाइ सुनौ।
एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ। देश ठप्प हुनुपर्दछ। यो सरकार ढल्नु पर्दछ। ढालिनेछ यो सरकार।
यति मात्रै हो र पछिल्लो एक अन्तर्वार्तामा त ओलीले आफूलाई गोली ठोके पनि अहिले नै समातेर जेल हाले पनि बयान दिन्न भनेका छन्। कार्की आयोगले बयानका लागि बोलाउने तयारी गरिरहेका बेला ओलीले सार्वजनिक रूपमा नै यस्तो चेतावनी दिएका हुन्। लगातार तेस्रो कार्यकाल एमाले अध्यक्ष निर्वाचित भएका ओलीका यी अभिव्यक्ति आयोगकै तयारीका लागि काउन्टर हो भनेर बुझ्न गाह्रो छैन। भदौ 23 गते सुशासन माग्दै सडकमा उत्रिएका नवयुवाहरूमाथि गोली बर्सिँदा प्रधानमन्त्री थिए केपी शर्मा ओली अनि गृहमन्त्री रमेश लेखक। भदौ 23मा जे भयो त्यसको प्रतिक्रिया भदौ 24 गते देशैभर देखियो। दुई दिनमा 76 जनाको ज्यान गयो, जताततै आगो लाग्यो। सरसर्ती हेर्दा देशमा यति धेरै जनधनको क्षति हुँदा पनि आजसम्म जिम्मेवारी लिन कोही तयार छैनन्। न राजनीतिक नेतृत्व, न सुरक्षा निकाय, न कर्मचारी प्रशासन, न आन्दोलनका आयोजक। कार्की आयोगले बितेका 3 महिनामा ओली र लेखक बाहेक अरूसँग बयान लिइसकेको छ। अरूसँग बयान लिइसकेको आयोगले ओली र लेखकसँग बयान लिन नपाउँदै 3 महिने कार्यकाल सकियो र सरकारले आयोगलाई थप 1 महिना दिएको छ। आयोगका अनुसार सम्भवतः यसै साता ओली र लेखकसँग बयान लिने तयारी छ। तर कसरी, यो प्रश्न झनै पेचिलो छ। लेखकले त आयोगले बोलाए उपस्थित भएर आफ्नो कुरा राख्ने बताइसकेका छन्, तर ओलीले सार्वजनिक रूपमा नै आयोगलाई नस्वीकार्ने प्रतिक्रिया दिएकाले आयोगले कसरी बयान लिन्छ प्रतीक्षाकै विषय बनेको छ। बयानमा नबोलाउँदै देश ठप्प पार्ने चेतावनी दिएका ओलीलाई आयोगले आफ्नो प्रक्रियामा ल्याउँदा उत्पन्न हुन सक्ने परिस्थिति पक्कै पनि सरकार र आयोगले मूल्याङ्कन गरेकै हुनुपर्छ। अब आयोगले ओलीसँग कसरी बयान लिन सक्छ त? त्यसका केही प्रक्रियाहरू छन्। पहिलो, आयोगले बयानका लागि उपस्थित हुनु भनेर पत्र पठाउँछ। आयोगका एक पदाधिकारीका अनुसार ओली र लेखकलाई बयानका लागि बोलाउन पत्रचार गर्ने तयारी भइरहेको छ। दोस्रो, आफै उपस्थित नभए आयोगले सरकारलाई उपस्थित गराइदिनु भनेर पत्र पठाउँछ। यो अवस्थामा प्रहरी परिचालन गरेर ओलीलाई आयोगमा ल्याएर बयान लिनुपर्ने हुन्छ। ओली आफै नआए सरकारसँग सहयोग माग्ने आयोगको तयारी छ र आयोगले मागेमा सहयोग गर्ने सरकारले बताइसकेको छ। तेस्रो, ओलीकै घरमा गएर आयोगले बयान लिन सक्छ। यी तीन प्रक्रियाको विश्लेषण गर्दा न ओली आयोगमा उपस्थित हुन तयार देखिन्छन्, न आयोग नै ओलीको घरमा जाला। यो अवस्थामा प्रहरी परिचालन गरेर ओलीलाई बयानका लागि उपस्थित गराउने सम्भावना बलियो हुन्छ। यसो हुँदा मुठभेड निम्तिने जोखिम पनि उत्तिकै रहन्छ, किनभने ओलीले आफूलाई छोए एमालेलाई छोएको हुने र एमालेलाई छोए देश नै ठप्प पार्ने चेतावनी दिइसकेका छन्। यहाँ एउटा कुरा भन्नै पर्ने हुन्छ, न्यायिक आयोगलाई अदालत सरह अधिकार हुन्छ र यसलाई मान्दिन भन्नु कानुनकै उल्लङ्घन गर्नु हो। यदि कुनै हालतमा पनि ओलीसँग आयोगले बयान लिन सकेन भने के हुन्छ? यो कल्पना गरिहाल्ने अवस्था आइसकेको छैन, तर त्यो अवस्थामा तीनवटा कुरा हुन सक्छ। पहिलो, जाँचबुझ आयोग ऐन 2026 को दफा 6 अनुसार आयोगले आयोगको अवहेलनाको कसुरमा 10,000 रुपियाँसम्म जरिमाना गर्न सक्नेछ। दोस्रो, आयोगले परिस्थिति, प्रमाण र अरूको बयानका आधारमा प्रतिवेदन तयार पार्न सक्छ। तेस्रो, यसो हुँदा आयोग र सरकारभन्दा ओली बलिया छन् भन्ने सन्देश जान सक्छ, जसको अर्थ कानुनभन्दा व्यक्ति बलियो भन्ने नै लाग्छ। जेनजी आन्दोलनको पहिलो दिन अर्थात् भदौ 26मै लेखकले गृहमन्त्रीबाट राजीनामा दिए। त्यसको भोलिपल्ट ओलीले प्रधानमन्त्रीबाट। भदौ 24मा जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्ने क्रममा सुशीला कार्कीले भनेकी थिइन्, राजीनामा दिएर पुग्दैन, यो नरसंहारको जिम्मेवारी लिनुपर्छ।
जस्तो अहिले प्रश्नहरू पनि उठ्यो, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनुपर्छ, उहाँहरूलाई कारवाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ।
किनभने यो जेनोसाइड हो, यो genocide, this is totally genocide, genocide of humanity, अझ बच्चाको जेनोसाइड।
अहिले उनै कार्की प्रधानमन्त्री छिन्, तर जिम्मेवारी लिने कोही भेटिएको छैन। जेनजी र सरकारबीच केही दिन अघि 10 बुँदे सम्झौता पनि भयो। यसमा पनि जेनजी आन्दोलनमा भएको दमन र क्षतिमा संलग्नलाई कारवाही गर्ने बुँदा उल्लेख छ। त्यसैमाथि कार्की आयोगलाई थप जिम्मेवारी पनि दिइएको छ। सरकारले एकातिर फागुन 21को चुनावको तयारी गरिरहेको छ, अर्कोतिर भदौ 23 र 24को घटनामा संलग्नलाई तत्काल कारवाही गर्नुपर्ने भन्दै केही जेनजी अभियन्ताहरूले सरकारमाथि दबाव बढाइरहेका छन्। मिराज ढुङ्गाना समूहले त आन्दोलनकै घोषणा गरिसक्यो। अर्का अभियन्ता सुदन गुरुङले गृहमन्त्रीमाथि एकहोरो प्रहार गरिरहेका छन्। एकातिर मिराज र सुदनले सरकारमाथि दबाव बढाइरहने अनि अर्कोतिर केही दिन अघि मात्रै जेलबाट छुटेका रासपा सभापति रवि लामिछानेले हिसाब मिल्न बाँकी छ भन्ने, सम्भवतः यी दुवै पक्षले पुरानो नेतृत्वलाई कारबाही गर्न सरकारमाथि दबाव सिर्जना गरेको हुनुपर्छ। अवस्था त यस्तो देखिँदैछ, राजनीतिमा प्रतिशोध, बदला, कारबाही, चेतावनी, धम्की जस्ता शब्दावलीको जसरी प्रयोग गरिँदैछ, यसले पक्कै पनि शुभ सङ्केत गरेको छैन।